नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई लाेकसेवा अायाेगद्वारा खुलाइने प्राविधिक प्रहरी सहायक निरीक्षक कम्प्युटर पद तथा कम्प्युटर अपरेटर तथा कम्प्युटरसँग रिलेटेड प्राविधिक पदको जुनसुकै सेवा समूहमा म्याच गर्ने खालका तपाईहरुलाई 50वटा प्रश्न एन्सर लिएर आएको छु। यो वस्तुगत बहुउत्तर प्रश्न हो, मोडल तपाईहरुलाई देखाउन गइरहेको छु, हेर्नुहोला। कम्प्युटर अपरेटर मोडल क्वेसन 1 नम्बरमा रहेको छ real time operating system. Real time operating system भनेको चाहिँ कुन हो? Real time operating system work with भनेर छ, यो कुन हो भन्दाखेरि टाइम कन्स्ट्यान्ट, अर्को छ मल्टिमिडिया, अर्को मल्टिप्रोग्रामिङ, अर्को अल अफ the above छ। यो मध्ये यसको सही एन्सर रहेको छ ए, टाइम कन्स्ट्यान्ट। यसैगरी 2 नम्बरमा रहेको छ DOS command is delete a file. DOS कमान्डले के डिलिट गर्छ? यसले चाहिँ डेल डिलिट गर्छ कि डेल ट्री गर्ने हो कि बोथ अफ the above हो कि नन अफ the above हो? यसको सही एन्सर रहेको छ डेल, डिइएल डेल। यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ multiple file with same name and extension can be in केमा चाहिँ मल्टिपल फाइल सेम नेमको हुनसक्छ भनेर छ। यसको सही एन्सर रहेको छ रिसाइकल बिनमा हो। माई डकुमेन्टमा पनि यो हुनु हुँदैन, माई कम्प्युटरमा पनि हुँदैन, डेस्कटपमा पनि हुँदैन। यसको सही एन्सर रहेको छ रिसाइकल बिन। यसैगरी 4 नम्बरमा रहेको छ executable file name of character map. Character म्यापको executable file name के हो भनेर सोधेको छ। यसको अप्सनहरूमा क्यारेक्टर म्याप अनि क्यारेक्टर म्याप एकै ठाउँमा अनि च्यार म्याप र च्यार म्याप भन्ने यस्तो छुट्टा छुट्टै छ। यसको सही एन्सर रहेको छ च्यार म्याप। यो डी नम्बरको एन्सर हो यसको च्यार म्याप। यसैगरी पाँचौँ नम्बरमा रहेको छ इन एमएस वर्ड, एमएस वर्डमा CTRL control plus R is use to, यो कन्ट्रोल प्लस are के का लागि युज गरिन्छ भनेर सोधेको छ। यसले चाहिँ search desire word in the document, अर्को search desire word and replace the next word छ, अर्को बोथ ए एन्ड बी छ र नन अफ the above छ। यसको सही एन्सर रहेको छ B, search desire word and replace the next word भन्ने छ। यसैगरी छैटौँ नम्बरमा in the dialog box which shortcut key is use to switch to the next tab भन्ने छ। कुन चाहिँ सर्टकट की युज गरिन्छ नेक्स्ट ट्याबको लागि भन्ने छ। यसको सही एन्सर रहेको छ कन्ट्रोल प्लस ट्याब हो। यसको अप्सन नम्बर एमा रहेको छ कन्ट्रोल प्लस ट्याब हो। यसैगरी 7 नम्बरमा रहेको छ इन 10 to the power 2, यो पावर 2 हो, तल मैले तल लेखेको छु 2। The number 2 is appear of which effect has been apply, कुन चाहिँ इफेक्ट एप्लाई गर्नुपर्छ भनेको छ। यहाँ तल अहिले देखिएछ यो लोवर स्क्रिप्ट हो। अब 10 को पावरमा 2 आयो भने चाहिँ यो सुपर स्क्रिप्ट हो, यसको सही एन्सर। यसैगरी 8 नम्बरमा रहेको छ which of the following is not in not input device, कुन इनपुट डिभाइस होइन भनेको छ। स्क्यानर, लाइट पेन अनि माउस, प्रिन्टर। यो भेरी सिम्पल क्वेसन हो, यसको सही एन्सर रहेको छ प्रिन्टर। यसैगरी 9 नम्बरमा रहेको छ what are header and footer is use, यसरी why are header and footer is use in document, डकुमेन्टमा header र फुटर किन युज गरिन्छ भनेछ। यसको अप्सनहरूमा दिएको छ to enhance the overall appearance of the document, अर्को छ to mark the starting and ending of document, अर्को छ to make large document more readable छ, अर्को to allow header and footer to appear to the document when it is printed भन्ने छ। यसको सही एन्सर कुन होला तपाईँले विचार गर्नुहोस् ल। Why are header and footer is use in document, why are header and footer is use in document, यसको सही एन्सर तपाईँलाई विचार गर्नुहोस् भने मैले, तर यसको सही एन्सर रहेको छ D, to allow page header and footer to appear on document when it is printed भन्ने यसको सही एन्सर रहेको छ डी नम्बरको। यसैगरी 10 नम्बरमा रहेको छ हाम्रो क्वेसन नम्बर 10मा legal size paper is, legal size paper भनेको कुन हो? 8.5 inch into 14 inch, 8.5 inch into 11.5 inch यसरी चाहिँ छ। यसको सही एन्सर रहेको छ 8.5 inch into 14 inch हो।
यसै गरी 11 नम्बरमा रहेको छ, before creating a master document you must switch हो, यो स्विच टु भनेको छ। तिमीले चाहिँ मास्टर डकुमेन्ट क्रिएट गर्नुभन्दा अगाडि तिमीले के गर्नुपर्छ, स्विच टु भनेर भनेको क्वेसन हो। यसले चाहिँ वेब लेआउट भ्युजमा गर्नुपर्छ कि प्रिन्ट लेआउट भ्युजमा गर्नुपर्छ कि नर्मल भ्यूमा गर्नुपर्छ कि अनि यसको चाहिँ यो आउटलाइन भ्यूमा गर्नुपर्छ भनेर चाहिँ क्वेसन सोधेको छ। यसको सही एन्सर रहेको छ question option number D, outline view हो। यसै गरी 12 नम्बरमा रहेको छ, MS Word create macros in dot dot language. MS Word चाहिँ म्याक्रोस क्रिएट गरिन्छ कुन चाहिँ ल्याङ्ग्वेजमा भनेको छ। Visual C++, Visual Basic, Access र फक्स प्रो भन्ने छ। यसको सही एन्सर रहेको छ भिजुअल बेसिक। भिजुअल बेसिक यो अप्सन नम्बर बी हो। यसै गरी 13 नम्बरमा by default header is printed in MS Word. Header चाहिँ प्रिन्टेड कसरी चाहिँ हुन्छ बाई डिफल्ट भनेको छ। अन एभ्री पेजमा हुन्छ कि अन अल्टरनेट पेज हुन्छ कि अन फर्स्ट पेज हुन्छ कि नन अफ the above हुन्छ। यसको सही एन्सर रहेको छ अन एभ्री पेज, सबैमा हरेक पेजमा हेडर प्रिन्टेड हुन्छ। यसै गरी 14 नम्बरमा रहेको छ, status bar is situated at the dot dot of the document Windows is MS Word, top, bottom, left, right कुन हो भनेर सोधिरहेछ। यसको सही answer status bar is situated the bottom हो। यसको सही answer bottom, B, option number B हो, of the document which sorry Windows is MS Word भनेको छ। यसै गरी यहाँ 15 नम्बरमा रहेको छ, workbook is collection of. Workbook चाहिँ कलेक्सन अफ के हो भनेको छ। यसको सही एन्सर रहेको छ वर्कसिट, सेल होइन, वर्क प्लेस पनि होइन, प्रोजेक्ट पनि होइन। यसको सही answer option number B workbook हो। यसै गरी 16 नम्बरमा रहेको छ, shortcut key of bring format cell dialog box is control plus F, control plus E, control plus L, control plus D छ। यसको अप्सन मध्ये option number C control plus L यसको सही एन्सर हो। यसै गरी 17 नम्बरमा रहेको छ, the call reference $A$5 is a relative call reference, absolute call reference, mix call reference or none of the above छ। यसको सही एन्सर के होला भन्दा absolute call reference option number B रहेको छ। यसै गरी 18 नम्बरमा function to get sum of the content of the cell A1 A2 B1 B2 is कुन हो। अब यसको चाहिँ कुन फङ्सन लगाउँदाखेरि चाहिँ यो सबै जोड्न सकिन्छ भनेको छ। एमा sum A1 comma A2 plus B1 comma B2 गरेको छ, बीमा equals to sum A1 is to B2 गरेको छ। यसको सही एन्सर पनि यो बी नै हो, option number B equals to sum A1 is to B2 हो। यसै गरी 19 नम्बरमा रहेको छ, what is the shortcut key of the creating the chart from the selecting the cell range. Selecting the cell रेन्जबाट कुन सर्टकट कीले चाहिँ चार्ट क्रिएट गर्न सकिन्छ भनेर चाहिँ 19 नम्बरमा क्वेसन सोध्या हो। यसको सही एन्सर रहेको छ F11, option number D हो, shortcut key option number D F11। यसै गरी 20 नम्बरमा छ, what is the extension of Excel workbook. वर्कबुकको चाहिँ एक्सटेन्सन कुन हो भनेर सोधेको छ। यसको सही एन्सर सजिलो छ, चारवटा मध्ये सजिलो छ, यो तपाईँले हामीलाई कमेन्टमा छोडिदिनु पर्ने हुन्छ। 21 नम्बरमा गएँ म अहिले। Not a DBMS software, DBMS software कुन होइन भनेर।